नमस्कार, उज्यालो नेटवर्कमा तपाईलाई हार्दिक स्वागत छ। उज्यालो नेटवर्कको विशेष श्रृङ्खला उज्यालो फोकसमा तपाई हामीले विभिन्न माध्यमबाट एकसाथ सुन्दै हेर्दै र पढ्दै आउनुभएको छ। आजको श्रृङ्खलामा म नेपाल बार एसोसिएसनको आसन्न निर्वाचनसँग केन्द्रित रहेर कुराकानी गर्नेछु र मसँग कुराकानीको लागि नेपाल बार एसोसिएसनको अध्यक्ष पदको उम्मेदवार हुनुहुन्छ। नेपाल बार एसोसिएसन र नेपाल बार एसोसिएसनको नेतृत्व परिवर्तनबाट समग्र न्यायालयको सुधार कसरी सम्भव छ, नेपाल बार एसोसिएसन आजको दिनमा छ कि छैन भन्ने भान नेपाली जनतामा परिरहेको छ जनस्तरसम्म र जनताको बीचमा पनि न्यायालय भित्रको विभिन्न खालको विकृति र न्याय सम्पादनमा भइरहेको ढिलासुस्तीको सन्दर्भमा जनस्तरबाट प्रश्न उठ्ने खालको कामहरू भइरहेको छ। नेपाल बार एसोसिएसन भन्दाखेरि देख्दैखेरि नेपालको न्यायालयको प्रतिपक्षको भूमिकामा रहनुपर्ने हो, तर नेपालको न्यायपालिका र बार एसोसिएसनको भूमिका प्रतिपक्षको भन्दा पनि उहाँहरूले मिलिमत्वमा काम कारबाही गरिरहने र न्यायाधीश नियुक्तिमा समेत बार एसोसिएसनले भाग खोजिरहेको जस्ता आरोपहरू लागिरहेको छ। यही सन्दर्भमा नेपाल बार एसोसिएसनको निर्वाचन नजिकै छ र नेपाल बार एसोसिएसनका अध्यक्षको उम्मेदवार वरिष्ठ अधिवक्ता आदरणीय रमन कुमार श्रेष्ठसँग उहाँको आगामी योजना र उहाँको उम्मेदवार किन हो यहीसँग सम्बन्धित रहेर आजको विषयमा कुराकानी गर्नेछु। म आजको मेरो अतिथिज्यूलाई कार्यक्रममा स्वागत गर्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
मैले भूमिकामा अलिकति भने र तपाईँलाई किन रमन श्रेष्ठ, पहिलो प्रश्न, नेपाल बार एसोसिएसनमा किन रमन श्रेष्ठ र कस्तो बार एसोसिएसन?
अब लक्ष्मणजी, एउटा कस्तो हुन्छ भने न्यायालयको विपक्षी दल हुन्न। हेर्नुहोस्, न्यायालयले गर्ने काम कारबाही, फैसला, निर्णय त्यो सबैको समालोचना गर्ने काम बार एसोसिएसनले गर्छ। हेर्नुहोस्, र बार एसोसिएसन, नेपाल बार एसोसिएसन भने चाहिँ के हो भन्दाखेरि त्यहाँ जोसुकै मान्छेहरू जाउन्, त्यहाँ विचारको कुरो दोस्रो कुरो हुन्छ, पहिलो कुरो त्यसको चाहिँ हबी नै के हुन्छ भने स्वतन्त्र न्यायपालिका, कानुनको शासन, मानव अधिकार। हेर्नुहोस्, तिनवटा कुरो जरुरी हुन्छ। हेर्नुहोस्, त्यसो भए हुनाले बार एसोसिएसनको नेतृत्वमा चाहिँ कस्तो मान्छे जानुपर्ने हुन्छ भन्दा त्यो चिजलाई बोल्न सक्ने, त्यो बारेमा बोल्न सक्ने। त्यसैले व्यावसायिक हक र अधिकारको कुरो पहिलो, दोस्रो न्यायालय, तेस्रो चाहिँ हामी सामाजिक अभियन्ताको हिसाबले पनि केही त्यस्ता खास खास अवस्थामा समाज परिवर्तनको लागि पनि हामीले काम गर्छौँ। हेर्नुहोस्, त्यसो हुनाले अहिले यसपालि बडो अचम्मको स्थिति देखिएको छ। हेर्नुहोस्, अब नेपाल बार एसोसिएसनको भूमिका भनेको चाहिँ सरकारको पनि आलोचना गर्ने, न्यायालयको पनि राम्रो पक्षको चाहिँ समर्थन गर्ने र अनि न्यायालयभित्र भएको विसङ्गति, विकृति, भ्रष्टाचारको विरुद्ध बोल्नुपर्ने, लेख्नुपर्ने, कार्यक्रम गर्नुपर्ने सबै कुरो छ। यसपालि बडो गजबको कुरो के भयो भने हामी जो एउटा समूह तयार गरेका छौँ, हामीले आफ्नो समूहको नाम व्यवसायिक कानुन व्यवसायी समूह अथवा अङ्ग्रेजीमा त्यसलाई प्रोफेसनल लयर्स ग्रुप। यो किन जरुरी भयो भन्दा वास्तवमा राजनीति अहिले जहाँ जहाँ राजनीतिक दल र सरकारको हस्तक्षेप भएको छ त्यो सबै कुरो बिग्रिएको छ। हेर्नुहोस्,
तपाईँले अलिकति सङ्केत गर्न खोज्नुभएको बार एसोसिएसनको नेतृत्व राजनीतिक दलले छान्न खोज्यो यो पटक भन्न खोज्नुभएको हो।
अब मैले त्यही भन्दै थिएँ, यसपटक चाहिँ बडो अचम्मको कुरो के भने वकिलहरूले नै आफ्नो अब दुई ग्रुप भएर हामी चुनाव लड्थ्यौँ, दुई ग्रुप तिन ग्रुप भएर, र वकिलहरूले नै के गर्थे, प्रस्तावित उम्मेदवार छान्थे। हेर्नुहोस्, त्यसपालि अहिलेसम्मको हेर्नुहोस् हो, त्यहाँ पनि राजनीतिक दलहरूको इन्ट्रेस्ट त रहन्थ्यो, फल्नालाई बनाउँदा ठिक होला, फल्नालाई नबनाउँदा ठिक होला भन्ने कुरो रहन्थ्यो होला।
यस अघिको परम्परा
तर यसपटक के भयो भने बालुवाटारमा बसेर उम्मेदवार छान्ने काम भयो। हेर्नुहोस्, त्यो पनि फेरि सरकारी गठबन्धन चाहिँ खडा भएको छ। अब त्यसैले चाहिँ यसपालि वास्तवमा यो अहिले बार एसोसिएसनको निर्वाचन नजिकै नै आइरहेको छ। यो चैत्र 23 गते चाहिँ निर्वाचन हुँदैछ। अब नेपाल बार एसोसिएसनले खेल्नुपर्ने भूमिका भने के, सरकारको पनि आलोचना गर्ने, न्यायालयभित्र भएको विसङ्गति विकृतिको विरुद्ध, भ्रष्टाचारको विरुद्ध पनि आन्दोलन गर्ने अथवा कुरो उठाउने, लेख्ने, बोल्ने सबै कुरो गर्नुपर्ने। समाज परिवर्तनको लागि पनि यसले केही केही खास खास अवस्थामा कामहरू गर्छ। हेर्न, यो तिनवटा काम गर्नुपर्ने बार एसोसिएसनको नेतृत्व अब हिजो राजाको शासनको कालमा भए जस्तै त्यो बेलामा त्यस्ता सरकारी क्यान्डिडेटहरू तयार हुन्थे कि यसपालि सरकारी क्यान्डिडेट चाहिँ को रूपमा चाहिँ प्रस्तावित भएको छ। यहाँहरूले हेर्नुभयो हुन्छ, वास्तवमा वकिलहरूको संस्थाहरूले हामीले छानेनौँ है, हामीले छाने उम्मेदवार होइन भनेर चाहिँ वक्तव्य नै जारी गरेको स्थिति छ। त्यसैले यसपटक चाहिँ म उठ्नुपर्ने स्थिति पनि अथवा मेरो उम्मेदवारी मैले दिएको कुरो के भन्दाखेरि यसपटक हेर्नुहोस्, बार एसोसिएसनको भूमिका पनि कमजोर भएर गयो, मुलुक अब पुरानो अवस्थामा चल्ने स्थिति पनि छैन र न्यायालय पनि पुरानो अवस्थामा चल्न सक्ने स्थिति छैन हेर्नुहोस्, र बार एसोसिएसन पनि आफू पुरानो अवस्थामा चल्न सक्ने स्थिति छैन। अब परिवर्तनको जरुरी भयो हेर्नुहोस्, हो परिवर्तन रूपान्तरणको जरुरी भयो हेर्नुहोस्, सशक्त भूमिका खेल्ने नेतृत्व चाहियो हेर्नुहोस्।
रूपान्तरण जरुरी भयो।
अब म 37 वर्ष भयो मैले प्र्याक्टिस गरेँ, म नेपाल बार एसोसिएसनको केन्द्रीय सदस्य भएर पनि काम गरिसकेको छु 30 वर्ष अगाडि, 18 वर्ष अगाडि महासचिव भएर काम गरिसकेको छु र एटर्नी जनरल भएर मैले 1 वर्ष काम गरिसकेको छु हेर्नुहोस्। र मैले त्यो जुन बेलामा म पदमा रहेँ त्यो बेलामा मैले जुन भूमिका चाहिँ निर्वाह गरेँ त्यो भूमिका निर्वाह गर्दा मैले यसपटक हामी धेरै कलर दिएर चाहिँ टिम तयार गर्थ्यौँ। हामीले अलि प्रतिस्पर्धी समूहको चाहिँ कलरेबल चाहिँ टिम छ हेर्नुहोस्, त्यो कलर दिएको टिम छ हेर्नुहोस्। र हामीले चाहिँ के गर्यौँ भन्दाखेरि प्रोफेसनल लयर्स ग्रुप हेर्नुहोस्, जो पनि आउन सक्ने, राजनीति भन्दा पनि व्यावसायिक कुरो प्रमुख हो है, न्यायालय प्रमुख कुरो है, हामीले त्यसको बारेमा चाहिँ कुरो उठाउनुपर्छ है, व्यावसायिक हक र अधिकारको कुरो, त्यसपछि न्यायालयमा भएको विसङ्गति विकृति भ्रष्टाचारको विरुद्ध बोल्नुपर्छ भन्ने कुरो। त्यसैले चाहिँ के छ भन्दाखेरि यसपालि मैले उम्मेदवार दिएको कुरो के छ र मेरो टिम हेर्नुहोस्, यो उनीहरूको चाहिँ टिम छ हेर्नुहोस्, सरकारका चाहिँ धेरै सेवा सुविधा नलिएका, सरकारको पक्षमा नभएका त्यस्तो टिम लिएर चाहिँ म उपस्थित भएको छु।
खडा गर्नु।
त्यसैले चाहिँ यसपटकको चाहिँ हाम्रो उम्मेदवारी भनेको के हो भने यो परिवर्तनको पक्षमा हेर्नुहोस्, रूपान्तरणको पक्षमा र यथास्थितिको विरुद्धमा हेर्नुहोस्, चाहे त्यो बार एसोसिएसनलाई चाहिँ परिवर्तन गर्ने कुरो होस्, चाहे न्यायालयलाई परिवर्तन गर्ने कुरो होस्।
अब जस्तो शक्ति पृथकीकरणको सिद्धान्तलाई हेर्ने हो भने पनि अब न्यायपालिकाको आफ्नै मान्यता हुनुपर्ने, ऊ आफ्नै जगमा एउटा खडा हुनुपर्ने, व्यवस्थापिका र कार्यपालिकाको आफ्ना आफ्नै यसमा भूमिकाहरू छ। अब न्यायपालिकालाई नजिकबाट हेर्ने र बुझ्ने भनेको फेरि बार एसोसिएसनले हो र त्योसँगै सरकारको पनि प्रतिपक्षमा रहनुपर्छ भनेर तपाईँले नै भन्नुभयो। अब न्यायपालिकालाई नजिकबाट हेर्ने र खबरदारी गर्ने बार एसोसिएसनको नेतृत्व नै बालुवाटारबाट टिका लगाइदिएपछि त्यो कुराले चाहिँ यो शक्ति पृथकीकरणको सिद्धान्तमा सेपरेसन अफ पावर जे भनिन्छ त्यसमा अलिक खलबल आउँछ कि भन्ने हो तपाईँहरूको?
होइन, त्यसमा मात्रै होइन, यो त यस्तो छ हेर्नुहोस्, हामी बार एसोसिएसनमा जति कानुन व्यवसायीहरू सक्रिय छौँ, बार एसोसिएसन अन्तर्गत हाम्रो भूमिका जहिले पनि आलोचनात्मक हुन्छ हेर्नुहोस्, चाहे आफूले समर्थन गरेका पार्टी सरकारमा होस् चाहे विपक्षमा होस् हेर्नुहोस्। किन हुन्छ भन्दा सरकारले जहिले पनि कानुनको शासन उल्लङ्घन कसले गर्छ? सरकारले गर्छ। मानव अधिकारको उल्लङ्घन कसले गर्छ?
त्यो सत्ताको चरित्र पनि हो,
सरकारले गर्छ। अनि सरकारले जहाँसुकै के गर्छ? आफ्नो प्रभाव दबाव क्रिएट गर्छ न्यायालयभित्र पनि बाहिर पनि।
बाहिर पनि होइन,
अब अहिले गर्दा गर्दै त्यो के भयो भने सरकारको हस्तक्षेप त कहाँ पुग्यो भन्दा बार एसोसिएसनको निर्वाचनमा उठ्ने उम्मेदवारहरू नै उहाँहरूले तय गर्नु।
छान्नेसम्म पुग्यो।
अब भनेपछि अब त्यो बार एसोसिएसनको भूमिका जुन प्रतिपक्षीको भूमिका खेल्नुपर्ने हुन्छ, न्यायालय स्वतन्त्र राख्नलाई चाहिँ अथवा न्यायाधीशहरूको नियुक्तिको कुरो आउँदा बोल्नुपर्ने हुन्छ, भ्रष्टाचारको विरुद्ध बोल्नुपर्ने हुन्छ। अब त्यो सरकारले चाहिँ सरकार र सरकारमा संलग्न भएका राजनीतिक दलले चयन गरेका चाहिँ मान्छेहरू अब आइसकेपछि के हुन्छ, बार एसोसिएसनको भूमिका के हुन्छ? त्यसैले यसपालि बडो बडो गजबको स्थिति सिर्जना भएको छ हेर्नुहोस्, यस्तो अवस्था सिर्जना भएको छ, एकातर्फ सरकारी क्यान्डिडेट, अर्कोतर्फ कानुन व्यवसायहरूको क्यान्डिडेट हेर्नुहोस्, व्यवसायिक कानुन व्यवसायहरूको क्यान्डिडेट हेर्नुहोस्, सरकार भर्सेस अब कानुन व्यवसायीको अवस्था चाहिँ सिर्जना भएको छ हेर्नुहोस्।
तपाईँहरूले आफूलाई व्यावसायिक भन्ने अरूलाई सरकारी लाएर आफू जित्ने मात्र दाउ त रच्नु भएको छैन नि,
होइन, यस्तो छ हेर्नुहोस्, यो त के हुन्छ भने यसपालि हामीले घोषणापत्र पनि तयार गरेका छौँ हेर्नुहोस्। यहाँ कुनै फेरि हाम्रोमा कुनै लुकाउने कुरो, अन्डर टेबलको कुरो त केही हुन्न। हामीले घोषणापत्र तयार गरेका छौँ, प्योर व्यावसायिक कुरो गरेका छौँ, त्यहाँ कुनै राजनीतिक गन्ध आउँदैन। नामैले पनि हेर्नु, प्रोफेसनल लयर्स ग्रुप हेर्नुहोस्, यसपालि वास्तवमा चाहिँ त्यो नाम राख्ने बेला हामीले धेरै छलफल गऱ्यौँ हेर्नुहोस्। अब हाम्रो समूहलाई समर्थन गर्ने कुरो हेर्नुभयो भने प्रोफेसनल चाहिँ जो न्युट्रल अवस्थामा छन् हेर्नु, धेरै त्यस्ता कानुन व्यवसाय हामीले घोषणापत्रमा उहाँहरूको नाम पनि सल्लाहकार समूह बनेर एक्सपोज गरेका छौँ हेर्नुहोस्, उहाँहरूलाई पनि राखेका छौँ। त्यसैले चाहिँ के छ भन्दाखेरि हामीले खालि इलेक्सनमा प्रतिस्पर्धा गर्दा आफूलाई स्वतन्त्र अथवा निष्पक्ष अथवा निर्भीक कानुन व्यवसायको समूह, व्यावसायिक कानुन व्यवसायहरूको समूह मात्र भनिरहेको छौँ।
व्यावसायिक मात्र देखाउने।
भोलि हामीले चाहिँ निर्वाचनमा जितिसकेपछि हेर्नुहोस् पनि त्यही भूमिका निर्वाह गर्ने हेर्नुहोस्, किनभने यो फेरि मेरो हो होइन, फेरि मेरो पृष्ठभूमि हेर्नुहोस्, मैले यहाँलाई भन्नै पर्ने हुन्छ, नेपाल कम्युनिस्ट पार्टी माओवादीको
केवल जित्नको लागि यो कुरा गरिरहनु भएको छैन। विचारसँग तपाईँ
अध्यक्ष चाहिँ प्राइम मिनिस्टर भए बेला म एटर्नी जनरल भयो।
प्रधानमन्त्री हो,
त्यो कार्यकालमा चाहिँ 80 जना न्यायाधीशहरूको नियुक्ति गर्दा म एटर्नी जनरल हुँदाखेरि पनि मैले विरोध गरेको थिएँ, ठिक भएन भनेर भनेको थिएँ। त्यसैले त्यो जहिले पनि चाहे आफू म त त्यो पदमा हुँदाखेरि त गरेको कुरो, अहिले त म पदमा पनि छैन, बार एसोसिएसनको निर्वाचनमा चाहिँ प्रतिस्पर्धीको रूपमा उभिरहेको छु।
तपाईँ त 63मा महासचिव हुनुभयो होइन, नेपाल बार एसोसिएसनको महासचिवै 63मा हुनुभएको हो।
हजुर
अब अलिकति स्वभावले अलिक क्रान्तिकारी जस्तो कि रमन श्रेष्ठ भनेको क्रान्तिकारी स्वभाव बोक्ने, तपाईँले पनि भन्नुभयो 73मा दोस्रो पटक माओवादी केन्द्रको अध्यक्ष चाहिँ प्रधानमन्त्री हुँदाखेरि कानुन मन्त्री पनि माओवादीकै हुनुहुन्थ्यो र त्यतिखेर भागबन्डमा चाहिँ 80 जना न्यायाधीश उच्च अदालतको नियुक्ति भयो भन्ने प्रसङ्गमा तपाईँले खुलेर विरोध गर्नुभएको थियो होइन। कतिपय पार्टीभित्र तपाईँको आलोचना र बाहिरबाट तपाईँले समर्थन गर्ने कुरो स्वाभाविक रह्यो। अब तर 63मा फर्केर हेर्दा चाहिँ तपाईँले त्यतिखेर न्यायपालिकाले गर्ने सबै निर्णयहरू चाहिँ सही हुन्छन् भन्ने हुँदैन, कतै न कतैको प्रभावमा परेर त्यो निर्णय गरेको हुनसक्छ, त्यसको चाहिँ एउटा अध्ययन गर्नुपर्छ भनेर समिति नै बनाउनु भएको थियो नि त तपाईँहरूले।
हो, वास्तवमा
तर त्यो कुरा त आज पर्यन्त कुनै न कुनै भूमिकामा त बार एसोसिएसनसँग रमन श्रेष्ठ चाहिँ कनेक्ट हुनुहुन्छ नि त, तर त्यो कुरा कहाँ पुग्यो त आज?
हो, वास्तवमा त्यही हो। हेर्नुहोस्, यो वरिष्ठ अधिवक्ता शम्भु थापा अध्यक्ष भएको बेला, बार एसोसिएसनको अध्यक्ष भएको बेलामा एउटा चाहिँ परम्परा सुरु गर्नुभएको थियो। यदि सर्वोच्च अदालतले गलत फैसला गर्छ भने त्यसको बारेमा बार एसोसिएसनले अध्ययन समिति गठन गर्ने अनि त्यसले चाहिँ त्यसको रिपोर्ट बाहिर ल्याउने। हेर्नुहोस्, अहिले
त्यो कानुन सम्मत छ कि छैन हेर्ने
त्यो ल्याउने चाहिँ गरिन्थ्यो। त्यो बेलामा एउटा लागु औषध मुद्दाको अध्ययन गरेर बाहिर ल्याएपछि न्यायाधीशले राजीनामा दिनु परेको थियो। हेर्नुहोस्, त्यसैले चाहिँ के हो भन्दाखेरि अब न्यायालयभित्र भएको विसङ्गति, विकृति, भ्रष्टाचारलाई उन्मूलन गर्न, कम गर्न, मुक्त गर्न वास्तवमा पैसै खाएको त देखिँदैन,
हो। हो, हात हातै लिएको त देखिँदैन नि त।
ह्यान्ड टु ह्यान्ड देखिँदैन।
हो,
अब हामीले थाहा पाउने भनेको के हो? उहाँहरूले गरे फैसलाहरू, त्यो फैसला कानुनको विपरीत छ कि छैन, अथवा कानुन अनुकूल छ कि छैन, संविधान अनुकूल छ कि छैन, नजिर अनुकूल छ कि छैन, तथ्य अनुकूल छ कि छैन, त्यो हेर्ने भनेको जुरी मेट्रिक्स स्टडी गर्ने, अध्ययन गर्ने भन्छ।
त्यो निर्णय हो हो
त्यो अध्ययन गर्दा के हुन्छ भने त्यो न्यायाधीशको ब्याकग्राउन्ड, अहिले त अब दलका मान्छेहरू न्यायाधीश भएको छ नि त होइन, त्यसको ब्याकग्राउन्ड के हो, अनि उसले त्यो दललाई सफ राख्ने गरेर कानुन विपरीत, संविधान विपरीत फैसला गरेको छ कि छैन, तथ्य विपरीत फैसला गरेको छ कि छैन, त्यो अध्ययन गर्नुपर्ने हुन्छ। हेर्नु, म बार एसोसिएसनको महासचिव हुँदाखेरि मैले चाहिँ त्यो कमिटी बनाएको थिएँ, फैसला अध्ययन समिति बनाएको थिएँ। हेर्नुहोस्, त्यो अध्ययन समिति बनाउँदा म त्यो बेलामा महासचिव मात्रै थिएँ, त्यो समितिको म सदस्य थिएँ।
हो,
एकजना कानुन व्यवसाय, एकदम निजर कानुन व्यवसायलाई हामीले राख्यौँ त्यो समितिको संयोजकमा। उहाँले केही समयपछि राजीनामा दिनुभयो। न्यायाधीशहरूले धेरै विरोध गरे हेर्नुहोस्, र पछि संयोजक हुने मान्छे पनि पाइने स्थिति भएन।
भेटिएन भएन भयो।
हेर्नुहोस्, अलि त्यसलाई चाहिँ कार्यान्वयन गर्न र मैले सोचेको थिएँ कि अब म बार एसोसिएसनको आफू अध्यक्ष भएपछि मैले त्यो काम सुरु गर्छु,
अब तपाईँ अब 23 गतेको निर्वाचन छ, मत परिणाम आउन केही समय मात्रै हो, जित्नु भएपछि यो काम तपाईँ अगाडि बढाउनुहुन्छ?
होइन, त्यही गर्नको लागि नै हो मेरो उम्मेदवारी। कानुन व्यवसायको हकित अधिकारको कुरो त पहिलो एकदमै त्यो छँदैछ।
एक ठाउँमा छँदैछ त्यो।
दोस्रो न्यायालय भन्ने छ, न्यायालयभित्र भएको विसङ्गति, विकृति, भ्रष्टाचारको विरुद्धमा हामीले गर्न सक्ने कुरोहरू के के हो त? त्यसमध्ये एउटा एकदमै महत्त्वपूर्ण कुरो के हो? त्यो फैसला अध्ययन गर्ने। उहाँहरूले गरे विवादित फैसलाहरू
त्यतिखेर जे कारणले असम्भव देख्नु भएको थियो महासचिवको हैसियतमा, तपाईँले अध्यक्षको हैसियतमा त्यो फेरि सम्भव हुन्छ भनेर देख्नुहुन्छ त?
हो होइन, मै अध्यक्ष भएर अब काम गर्ने भइसकेपछि त बिना रोकटोक त्यो गर्न सकिन्छ। फेरि अहिले होइन, त्यसमा अहिले पहिला जस्तो छैन।
त्यसमा अगाडि बढ्ने नै
हेर्नु, यति धेरै युवा कानुन व्यवसायहरू आउनु भएको छ, उहाँहरूको साथ रहन्छ हेर्नुहोस्, किनभने परिवर्तन जरुरी छ। हेर्नुहोस्, न्यायालयभित्र विसङ्गति र विकृति, भ्रष्टाचार छ भन्ने कुरो सबैलाई थाहा छ।
हो।
त्यसको नियन्त्रण कसरी गर्ने? त्यसको नियन्त्रण गर्ने भनेको अरू कार्यक्रम पनि हाम्रो रहन्छ नै। सेवाग्राहीहरू अदालतमा प्रवेश गरेदेखि र हरेक तहमा चाहिँ के छ भन्दाखेरि त्यहाँ अनियमितता छ। अब त्यो फैसला हुने ठाउँमा र फैसला कार्यान्वयन गर्ने ठाउँमा पनि छ। त्यसैले त्यो सबै कुरोलाई अब हामीले चिर्ने भने पहिलो कुरो त्यो फैसला अध्ययन गर्नुपर्छ। हेर्नुहोस्, फैसला अध्ययन गरेर त्यसको रिपोर्ट सार्वजनिक गर्ने। हामीलाई फेरि त्यस्तो छैन, पैसै खायो भनेर भन्नुपर्ने जरुरी छैन। संविधान र कानुन विपरीत फैसला गर्यो भन्दा साथ के हुन्छ? राजीनामा दिनुपर्ने हुन्छ। हिजो विगत शम्भु थापाको अध्यक्षतामा भएको बार एसोसिएसनले त्यो बनाएको थियो। हेर्नुहोस्, अहिलेकै सम्मानित प्रधान न्यायाधीश प्रकाश राउत सर्वोच्च बारको अध्यक्ष भएको बेलामा एउटा समिति बनाइएको थियो। विकृति विसङ्गतिविहीन के अरे न्यायपालिका सम्बन्धी चाहिँ एउटा समिति बनाएको थियो, त्यसले 17 प्रकारका बिचौलिया छन् भनेर चाहिँ प्रतिवेदन चाहिँ पेश गरेको थियो।
हो, किटानै गरेको हो, हो
पछि अहिले सम्मान्य प्रधान न्यायाधीश प्रकाश राउत सदस्य भएको र पूर्व प्रधान न्यायाधीश हरिकृष्ण कार्की भएको एउटा समिति, त्यसमा नेपाल बार संघ र सर्वोच्च बार एसोसिएसनका प्रतिनिधिहरू पनि थिए। उहाँहरूले अध्ययन गर्दा 29 प्रकारको बिचौलिया, त्यसमा पनि फेरि बिचौलिया त कस्तो बढेछ भन्दाखेरि बालवाला न्यायाधीशले पनि बिचौलियाको काम गर्दछन् भन्ने कुरो त्यहाँ देखियो।
भन्ने सम्भव हो।
अब भनेपछि यो कुरो रोक्नु पर्दैन, अनि यो रोक्न सक्ने क्षमता भएको चाहिँ बारको नेतृत्व चाहिँदैन। अनि बारको नेतृत्व सरकारी नेतृत्व भएपछि के हुन्छ, सरकारले तय गरेको, सरकारले चयन गरेको, सरकारले प्रस्तावित गरेको उम्मेदवारले त्यो गर्न सक्छ। त्यसैले हाम्रो समूह बाहेक हेर्नु, हाम्रो समूहमा फेरि सबै चाहिँ एउटा यङ चाहिँ डाइनामिक, जसले चाहिँ अहिलेसम्म सरकारको सेवा सुविधा नखाएका मान्छेहरू मेरो समूहमा छ हेर्नुहोस्। त्यसैले नाम पनि हामीले के गरेका छौँ, कुनै कलर नआउने, कुनै राजनीतिक गन्ध नआउने। अब तपाईँले हामीलाई समर्थन गर्यो भन्ने कुरो गर्नुहुन्छ भने अब वरिष्ठ श्याम खरेल कुनै पार्टीमा होइन, हामीलाई समर्थन छ, हाम्रो सल्लाहकार समूहको संयोजक हुनुहुन्छ। सुशील पन्त हुनुहुन्छ पूर्व महाधिवक्ता हाम्रो पक्षमा, उहाँले चाहिँ मेरो उम्मेदवारीको समर्थक नै उहाँ हो। वरिष्ठ वक्ता शम्भु थापा मेरो पक्षको चाहिँ मेरो उम्मेदवारीको चाहिँ प्रस्तावक नै उहाँ हो।
प्रस्तावक हुनु
अब तपाईँ सतीश कृष्ण खरेल पूर्व महासचिव, लवकुमार मैनाली जस्ता बालकृष्ण नेउपाने, विष्णुप्रसाद भट्टराई, स्वागत नेपाल, सुरेन्द्र भण्डारी जस्ता कानुन व्यवसायी जो स्वतन्त्र रूपले चाहिँ न्यायालय स्वतन्त्र हुनुपर्छ भनेर आवाज उठाउनुहुन्थ्यो, उहाँहरू चाहिँ अब शिव रिजाल, धेरै साथीहरू हाम्रो सल्लाहकार समूहमा बस्नु भएको छ। हामीले घोषणापत्रमा उहाँहरूको नाम राखेका छौँ। त्यसैले चाहिँ व्यावसायिक कानुन व्यवसायहरू भर्सेस सरकारी प्यानलको रूपमा चाहिँ आज चुनावमा हामी उत्रिएका छौँ।
प्यानल। अब जस्तो एकजना बार एसोसिएसनको अध्यक्ष भइदैमा जस्तो तपाईँले त यो सबै काम गर्न सक्नुहुन्छ भन्नुभयो नि त, तपाईँले त महासचिव पनि भइसक्नुभयो, केन्द्रीय समिति पनि जित्नुभएको, तपाईँ महान्यायाधिवक्ता पनि भइसक्नु भएको पात्र होइन। जरुरी थियो त रमन श्रेष्ठको निम्ति, एकजना व्यक्तिको निम्ति भन्दैछु म।
हेर्नुहोस्, एउटा कुरो के हुन्छ भने त्यो म चाहिँ महासचिव भएको बेलामा मेरो विचारलाई समर्थन गर्ने मान्छे नै थिएन, एकजुटै थिएँ, म एक्लै थिएँ। हेर्नुहोस्, त्यहाँ अरू अब 17 जनाको कार्य समिति हुन्थ्यो, 16 जना अरू थिए। हेर्नुहोस्, यो जेन्युन कुरो उठाइसकेपछि एक्लै पनि गर्न सकिँदो रहेछ। हेर्नुहोस्, तर त्यो बेलामा एउटै कुरो असफल भएको थियो, त्यो फैसला अध्ययन गर्ने समिति, त्यसले काम गर्न सकेन, अरू कुरो गरिरहेको थियो। त्यसैले एउटा कुरो के हो भने अहिले अब तपाईँ बार एसोसिएसन पनि पुरानै अवस्थामा चल्न नसक्ने अवस्थामा छ, त्यो परिवर्तन भन्ने नै एउटा स्थिति बनिएको छ।
बार एसोसिएसन छ कि छैन भन्ने नै थाहा भएन, बन्या छ।
अहिले हेर्नुहोस्, बार एसोसिएसनको अध्यक्षलाई मानहानिको मुद्दा लागेको छ। हेर्नुहोस्, बार एसोसिएसन यदि प्रभावकारी भए होइन, हुन त मै महासचिव भए बेला पनि विश्वकान्त मैनालीलाई 6 महिना चाहिँ बहस पैरवी रोक्ने गरेर निलम्बन भएको थियो।
हो
हामीले आन्दोलन गरेर 7 दिनमा फिर्ता लिए सर्वोच्च अदालतले ल्याएर, 7 दिन धेरै लाग्दै लागेन। अहिले तपाईँले हेर्नुभयो भने न्याय परिषद नियमावली यस्तो चिज आएको छ, संविधान विपरीत छ, त्यो अहिलेसम्म जारी छ। हेर्नुहोस्, अब न्यायाधीशहरूको नियुक्तिको बारेमा बोल्दाखेरि चाहिँ बार एसोसिएसनको अध्यक्षलाई चाहिँ अवहेलना मुद्दा लाग्ने स्थिति सिर्जना भएको छ। हेर्नुहोस्, त्यो बार एसोसिएसनको नेतृत्व यदि सक्षम भएको भए, प्रभावकारी भए त्यो स्थिति आउँथ्यो?
हो
आउँदैन थियो। हेर्नुहोस्, त्यसैले नै के छ भन्दाखेरि बारको भूमिका एकदम गौण भएर गयो। अझ बार एसोसिएसनले के गर्थ्यो भन्दा समाज परिवर्तनको लागि पनि पापड भन्ने एउटा संस्था थियो, 6वटा चाहिँ व्यवसायिक संस्थाहरूको, त्यहाँ चाहिँ होइन प्रोफेसरहरूको, इन्जिनियरहरूको, डक्टरहरूको, टिचरहरूको संस्था होइन, त्योसँग चाहिँ समन्वय गरेर हामीले के गर्ने गर्थ्यौँ भने नि समाज परिवर्तनको विषयमा पनि हामीले काम गर्ने गर्थ्यौँ, आवाज उठाउने गर्थ्यौँ। हेर्नुहोस्, 62-63को आन्दोलन गरेकै हो। हेर्नुहोस्, त्यत्रो आन्दोलन गरे बाद आज चाहिँ के छ भन्दाखेरि आफ्नै अध्यक्षमाथि अवहेलनाको मुद्दा लाग्दा पनि तुलु तुलु हेरेर बस्नुपर्ने भएको छ। हेर्नुहोस्, संविधान विपरीत न्याय परिषद नियमावली चाहिँ संशोधन भयो, अब त्यो फिर्ता दिलाउन सक्ने स्थिति नै भएन। हेर्नुहोस्, न्यायाधीशको नियुक्तिको बारेमा बोल्दा बार एसोसिएसनको अध्यक्षलाई अवहेलना मुद्दा लागेको छ। हेर्नुहोस्, भने बार प्रभावकारी भए यो कुरो हुन्थ्यो? हुँदैन थियो। हेर्नुहोस्, अहिले चाहिँ के छ भन्दाखेरि अहिले फेरि बार एसोसिएसनको महाधिवेशनले पनि के पास गरिसकेको छ भन्दाखेरि न्यायपालिकाको जुन अहिले संरचना छ त्यसमा संवैधानिक परिषद बन्नुहोस्, त्यहाँ प्रधान न्यायाधीशको उपस्थिति, न्याय परिषदको कम्पोजिसनको कुरो गर्नुहोस्, न्यायाधीशको नियुक्तिको कुरो गर्नुहोस्, धेरै कुरोमा पुनर्रचना गर्नुपर्छ भन्ने ठाउँमा हामी पुगिसकेका छौँ।
अब त्यो पुनर्रचना गर्नुपर्छ भन्ने ठाउँमा पुग्या हो।
त्यो पुनर्संरचना भन्नेको चाहिँ के तपाईँहरूले भन्नु खोज्नु भएको?
न्यायपालिकाभित्र पुनर्रचना भने के हो भन्दाखेरि त्यो सबै न्यायाधीशहरूको नियुक्तिको विषयमा के हुनुपर्ने हो। वास्तवमा अहिले भएको चिजले भएन। अब त्यहाँ सुनवाईको कुरो छ, त्यसले ठिक काम गरेन। संवैधानिक परिषदमा प्रधान न्यायाधीशलाई हामीले राखेका छौँ, तर संवैधानिक परिषदमा प्रधान न्यायाधीशले के गर्न थाल्नु, भाग बन्न खोज्ने, मन्त्री बनाउन लाग्ने, त्यसपछि राजदूतको भागबन्दा, संवैधानिक नियुक्तिमा चाहिँ भागबन्दा खोज्ने, होइन? यी धेरै समस्याहरू आइसकेपछि प्रधान न्यायाधीशको भूमिका राम्रो भएन। यो भूमिकालाई स्वतन्त्र रूपले चाहिँ प्रधान न्यायाधीशले चाहिँ न्यायपालिकाको लागि मात्रै भूमिका खेल्ने स्थिति कसरी हुन सक्छ? पुनर्रचनामा हाम्रो त्यो विषयमा छलफल हुन्छ। त्यसै न्याय परिषद न्यायाधीशहरूको नियुक्ति गर्छ, न्यायाधीशलाई कारवाही गर्ने काम पनि गर्छ, हाइकोर्टसम्मको न्यायाधीशहरूलाई कारवाही गर्ने काम गर्छ। अहिलेसम्म कोही न्यायाधीशलाई कारवाही भएको छैन। यत्रो भ्रष्टाचार छ भन्ने छ, तर कसैलाई कारवाही भएको छैन। उजुर पर्यो त्यो तामिली हुन्छ यार, त्यहाँ त्यो बारले हो नि बोल्ने, अरूले बोल्ने होइन।
बारको पनि प्रतिनिधित्व रहन्छ नि त त्यहाँ, फेरि
होइन, बारको प्रतिनिधि पनि रहन्छ। हेर्नुहोस्, त्यो बारको प्रतिनिधि यदि ठिक किसिमको भूमिका खेलेन भने त्यो बारको प्रतिनिधिसँग कन्सल्ट गरेर उसलाई अब के गर्नु पर्ने हो।
दुधको साथी बिरालो जस्तो हुने भयो,
अब यहाँ त के भयो भने झन् बार एसोसिएसनको प्रतिनिधि के गर्न थाले देखिन्छ केही।
भाग खोज्न उद्धत भयो जस्तो।
अब त्यो चाहिँ रोल। अब यो सबै कुरो गर्न त्यो पुनर्रचनामा यी धेरै कुराहरू पर्छन् हेर्नु। र नेपाल बार एसोसिएसनको चाहिँ महाधिवेशनले त्यो पास गरिसकेको छ, त्यसलाई कार्यान्वयन गर्नु छ। अब त्यसलाई कार्यान्वयन गर्ने क्रममा सरकारी क्यान्डिडेट आयो भने के हुन्छ? कार्यान्वयन गर्छ? सम्भवै छैन। त्यसो भए हुनाले यसपालि हाम्रो व्यावसायिक समूह जो छ
तपाईँहरूले यो व्यावसायिक समूहले नेपाल बार एसोसिएसनलाई सरकारीकरण गर्न रोक्ने हो,
हो होइन, त्यति मात्र होइन, सरकारको हस्तक्षेप, हरेक प्रकारको हस्तक्षेप। अहिले हुन त न्यायाधीश नियुक्तिमा चाहिँ हस्तक्षेप भयो भन्ने हुन्थ्यो, अहिले बार एसोसिएसनमै हस्तक्षेप भयो क्या। वकिलहरूले छान्नै पाएनन् आफ्नो उम्मेदवार,
आफ्नो नेतृत्व, आफ्नो नेता।
अरू आफ्नो नेतृत्व। अब त्यो चाहिँ निर्वाचनमा पनि आउला। त्यसैले यसपालि हामी के अपिल गर्दैछौँ भने नि, अब व्यावसायिक कानुन व्यवसायलाई यदि रोज्नु भएन भने, अब राजनीतिक दलका नेताहरूले गर्दाखेरि, सरकारको चाहिँ कामको तौर तरिकाले गर्दाखेरि, उसको दृष्टिकोण, उसको हस्तक्षेपले गर्दा आज जुन स्थिति आइसकेको छ, अब त्यो स्थिति अब बारमा भित्रिन्छ। हेर्नुहोस् के हुन्छ त्यसपछि बारको अस्तित्व, बारको भने नि एउटा महत्त्व जुन थियो नि, बारले चाहिँ यस्तो गर्न सक्छ, अब सरकारी क्यान्डिडेट के गर्न सक्छ हेर्नुहोस्, त्यसले सक्दैन हेर्नुहोस्। त्यसैले यसपालि हाम्रो समूह एकदमै व्यावसायिक समूह भनेर चाहिँ व्यावसायिक कानुन व्यवसायीहरूको समूहको रूपमा हामीले खडा गरेका छौँ। त्यहाँ वास्तवमा सबै छ, फेरि त्यहाँ डेमोक्रेटलाई समर्थन गर्ने पनि छ, लेफ्टलाई समर्थन गर्ने पनि छ,
सबै दलमा आस्था राख्ने भन्ने पनि, स्वतन्त्र भन्ने पनि सबै हुनुहुन्छ भन्ने हो तपाईँको।
सबै छ, सबै हामीसँग छ हेर्नुहोस्।
भनेको तपाईँको जित अब कसैले रोक्न सक्दैन।
होइन, मलाई लाग्छ अब कानुन व्यवसाय अब किनभने 23 गते चुनाव हुँदैछ, यसपालि मैले भने नि अब बारलाई चाहिँ सरकारको कब्जामा, हिजो पञ्चायत भए बेला मण्डलहरूको कब्जामा संस्थाहरू खडा गर्ने प्रयास गरिन्थ्यो नि होइन, त्यही रूपमा त नलियो, तर त्यो त अब सरकारी क्यान्डिडेट भइसकेपछि के भन्छ, उसले के गर्न सक्छ?
त्यस्ता त्यस्तै
सरकारको विरुद्ध उसको केही हुन सक्छ भूमिका? क्यान्डिडेट नै त्यहाँबाट चाहिँ फिक्स भएको छ भने। त्यसैले चाहिँ के हो भन्दाखेरि यसपालि बार एसोसिएसनको चाहिँ बडो एकदम क्रुसियल ठाउँमा छ बार। अरू सबै संस्थाहरू चाहिँ भन्दा
बार कस्तो बनाउने आम चाहिँ कानुन व्यवसायीहरूको हातमा आइपुग्यो अब।
हो हातमा छ, एकदम हातमा छ। हेर्नुहोस्, यदि कानुन व्यवसायले यसपालि विचारभन्दा माथि उठेर विवेक प्रयोग गर्नु भएन भने अरू त अब स्टेटका अरू अर्गनाइजेसनहरू कोल्याप्स हुँदै गएको छ हेर्नुहोस्, काम गर्न सकेको छैन, बारले पनि गर्न सक्दैन। अनि त्यसपछि के हुन्छ? त्यसपछि न्यायालय के हुने? अनि व्यवसायहरूको हकहितको अधिकारको कुरो के हुने? अनि जनताको चाहिँ न्यायमा सहज पहुँचको कुरो के हुने? यी सबै कुराहरू छन्। मानव अधिकारको कुरो के हुने होइन? हिजो दुई दुईचोटि प्रतिनिधि सभा विघटन भयो होइन?
त्यतिखेर पनि तपाईँ त यो संविधानको रक्षाको पक्षमा शक्तिशाली चाहिँ उभिनु भयो नि त।
हो, एकदम त्यही हो। अहिले हाम्रो उम्मेदवारी त्यसैको कन्टिन्युटी हो हेर्नुहोस्,
भनेको प्रतिगामी प्रयास त्यतिखेर जे भयो त्यसको निरन्तरता यो उम्मेदवारीसम्म छ
हो जे भयो छ हेर्नुहोस्,
भनेपछि त्यो खतरा अझै पनि रहन सक्छ।
एकदम रहेकै छ।
अब म तपाईँले जस्तो अघि तपाईँले न्यायाधीश पनि दलको भागभन्डा हुन थाल्यो, म त महान्यायाधिवक्ताको हैसियतमा त्यो कुराको विरोध गरेँ भन्नुभयो, त्यो कुरा हामीलाई सबै देशले थाहा पाएको कुरा भयो। महान्यायाधिवक्ताले सरकारको प्रधानमन्त्रीकै एकजना कानुनी सल्लाहकारको रूपमा भूमिकामा रहने पात्रले पनि विरोध गर्यो, यो ठिक भएन भनेर कतिपयले त्यतिखेर तपाईँको समर्थन पनि गरे, सरकारको आलोचना पनि भयो। तर अमेरिका जस्तो देशमा पनि त दलकै हैसियतमा न्यायाधीश नियुक्ति हुन्छ नि त, यो कुरामा
हो, एकदम एकदम राइट। लक्ष्मणजीले राइट प्रश्न गरेर भयो हेर्नुहोस्, के हुन्छ भने नि दलीय सिस्टममा दलभन्दा बाहिरको मान्छे त पाइँदैन, तर दलकै मान्छे भए पनि उसले अब न्यायाधीश नियुक्ति भएपछि के सोच्नुपर्छ भने अब म दल छोडेँ है, ट्रम्पको पार्टीले नियुक्ति गरेका मान्छेले ट्रम्पको लागि मुद्दा हराइयो होइन र?
हो। हो, त्यो इतिहास त छ
हेर्नुहोस्, त्यसैले के हो भने कृष्ण अय्यार भन्ने एकजना भारतका चाहिँ सर्वोच्च अदालतका न्यायाधीश थिए, उनी कम्युनिस्ट पार्टीका पोलिट ब्युरो सदस्य, मन्त्री पनि भएको थिए, पछि न्यायाधीश भए, कहिले उनलाई चाहिँ त्यो पोलिटिकल कलर आएन। हेर्नुहोस्, बारमा पनि हेर्नुहोस्, बारमा पनि त्यही हो।
उनको कार्यकालभर।
हामी विभिन्न चाहिँ विचारका मान्छे हुन सक्छौँ, तर बारमा गइसकेपछि उसको भूमिका बारले जस्तो खेल्नुपर्छ त्यस्तो खेल्न जरुरी हुन्छ। हेर्नुहोस्, त्यसैले चाहिँ दलको मान्छे हुनुहुन्न भन्ने होइन, तर उसले के गर्यो अब नेपालमा त्यो देखिँदैन। हेर्नुहोस्, नेपालमा
नियुक्ति भइसकेपछि त्यो दलसँग आस्था राखेकै भरमा त्यसको फैसलामा त्यो प्रभाव भयो कि भएन?
हो देखिनुपर्छ। तपाईँलाई उदाहरणको लागि हरिकृष्ण कार्की खड्गौलीजीले नियुक्ति गरेर महाधिवक्ता हुनुहुन्थ्यो। खड्गौलीले चाहिँ जुन प्रतिनिधि सभा विघटन गरेका मुद्दा थियो, त्यो मुद्दामा उहाँ पनि संवैधानिक जाँचमा बस्नुपर्ने स्थिति भयो। उहाँले के भन्नुभयो, रिक्विजल भन्छ क्या त्यसलाई, सेल्फ डिसिजन गर्नुभयो, म चाहिँ यसमा बस्न हुन्न है भनेर उहाँ बस्नु भएन। हेर्नुहोस्, त्यो नबसेका कारणले हरिकृष्णजीलाई प्रधान न्यायाधीश बनाउनुलाई कत्रो प्रब्लम क्रिएट गरे। त्यसैले संविधान र कानुन अनुसार दलहरू चलेका छैनन्, नेताहरू चलेका छैनन्, सरकार चलेका छैन। हेर्नुहोस्,
तपाईँले संवैधानिक इजलासको पनि कुरा ल्याउनु भयो नि अहिले भर्खरै।
हो
संवैधानिक इजलासमा पहिले त बृहत बहस हुने बेला 20-25 जनासम्म हुन्थ्यो, त्यसलाई घटाएर 5 जनामा ल्याउने र निर्णयले नै साँघुर्याउने एउटा प्रयास भइरहेको छ।
हो हो हो। त्यसैले यसपालि हाम्रो घोषणापत्रमा के छ भने, पहिला के हुन्थ्यो भने वास्तवमा यो संविधान बनाउनलाई एउटा कस्तो त्रुटि भयो भने नेकपा माओवादीले संवैधानिक अदालतको कुरो गर्यो, अब पुरानै चिजले काम गरेन भन्ने सबैलाई लागेको थियो, तर बिचमा एउटा यस्तो संवैधानिक इजलासको कन्सेप्ट निकालियो, 5 जना हेर्नुहोस्।
हो
अब कस्तो भयो भने त्यो संवैधानिक इजलास त यस्तो डिसफङ्सनेबल हेर्नुहोस्, र 5 जनाले गरेको निर्णयमा फेरि माथि जान पनि नपाउने।
हो हो, त्यो एउटा नजिरकै रूपमा रहने
हिजो के हुन्थ्यो, पुरै न्यायाधीशहरू बसेर चाहिँ निर्णय गर्थे।
हो।
त्यसैले हामीले अहिले के भनेको छ भने न्यायपालिकाको पुनर्रचनाको कुरो गर्दा संवैधानिक इजलासको संरचनाको बारेमा पनि हामी छलफल गर्छौँ, त्यसलाई परिवर्तन गर्न जरुरी छ, यसको आवश्यकता छैन।
भनेको पुनर्संरचनामा यो कुरा पनि पर्यो।
हो, यो हाम्रो घोषणापत्रमा पनि हामीले राखेको छौँ। हेर्नुहोस्, यो संवैधानिक इजलासको केही जरुरी छैन। हेर्नुहोस्, यसले वास्तवमा जुन किसिमको हिजोको दिनमा चाहिँ न्यायपालिकाले चाहिँ न्याय सम्पादन गर्दा सबै न्यायाधीशहरू बसेर गर्थे नि, अहिले त 5 जनाले गरेपछि सिद्धियो।
हो, सिद्धियो।
हेर्नुहोस्, फेरि त्यो पनि अब यस्तो ल्यान्डी भएको छ। हेर्नुहोस्,
यो कुरामा पनि अबको बारको नेतृत्वको अब्जेक्सन रहन्छ,
हो होइन, हामीले त घोषणापत्रमै राखेको छौँ
घोषित कुरा भयो तपाईँहरूको यो।
एकदम संवैधानिक इजलासको बारेमा हामी छलफल चलाउँछौँ, यो आवश्यक छ कि छैन, अब सबै कानुन व्यवसायलाई आवश्यक छ भन्यो भने त एउटा कुरो होला। अर्को एउटा चाहिँ संवैधानिक सम्मेलन पनि हाम्रो अहिलेको एजेन्डा। हेर्नुहोस्, अहिले संविधान संशोधनको कुरो उठाएको छ, केमा गर्नुपर्ने हो? यहाँ अहिले दलहरूको त आफ्नो आफ्नो इन्ट्रेस्ट छ नि, होइन?
हो,
अब वास्तवमा चाहिँ जनताको पक्षमा संविधान संशोधन हुनु पर्यो कि दलको पक्षमा होइन, राजनीतिक नेताका पक्षमा होइन। त्यसैले संवैधानिक सम्मेलनको आयोजना गर्ने, त्यो संवैधानिक सम्मेलनले अनि त्यसपछि के के विषयमा चाहिँ संशोधन गर्नुपर्ने हो त्यो कुरो पनि हामीले अगाडि लान्छौँ भनेर हामीले यसपालि यो घोषणापत्रमै राखेका छौँ।
जस्तो जनताको एकजना सामान्य नागरिकको कुरा गर्नुहोस्, सामान्य नागरिकको अन्तिम आशाको बिन्दु भनेको त न्यायालय हो नि त, होइन? तर जनता, त्यही जनताले त्यो न्यायालयमाथि अविश्वास गर्ने खालको परिस्थिति अहिले सिर्जना भइरहेको स्थिति चाहिँ छ। त्यसमा अब बारले के भूमिका खेल्नु पर्थ्यो, के भूमिका खेल्नुहुन्छ
हो ठिक एकदम। हेर्नुहोस्, पछिल्लो चरणमा हेर्नुहोस्, हिजो चाहे त्यो 45-46 को आन्दोलन भन्नुहोस्, 35-36 सालमा एकचोटि एकजना पूर्वतिरको चाहिँ राष्ट्रिय पञ्चायतको सदस्यले के बोल्नुभयो भने सर्वोच्च अदालतमा पोको बोकेर नगइकन न्याय पाइन्न भनेर बोले। हेर्नुहोस्, त्यो बेलामा चाहिँ बार एसोसिएसनको अध्यक्षले अवहेलनाको मुद्दा हाल्नुभयो। हेर्नुहोस्,
उहाँलाई?
त्यो जसले बोल्नुभयो राष्ट्रिय पञ्चायतको सदस्यको विरुद्ध।
हो हो
त्यसपछि बारले यस्तो हामीले के यसपालिको हामीले घोषणापत्रमा एउटा यो पनि राखेका छौँ, जसरी हामी न्यायपालिकाभित्र भएको विसङ्गति, विकृति, भ्रष्टाचारको विरुद्ध आवाज उठाउँछौँ, त्यस्तै गरेर यदि अनावश्यक रूपले अदालतको, न्यायालयको यदि टिका टिप्पणी भयो भने त्यसको पनि डिफेन्स गर्ने। हेर्नुहोस्, बार भने त्यस्तो राम्रो कामको समर्थन गर्ने, नराम्रो कामको अथवा नेगेटिभ कुराको विरोध गर्ने। हेर्नु, त्यसैले बार एसोसिएसनको भूमिका भने दुइटै हुन्छ। हेर्नुहोस्, न्यायालयको सम्बन्धमा पोजिटिभ पनि हुन्छ, अर्को आलोचना पनि हुन्छ। हेर्नुहोस्, अब त्यो भूमिका खेल्नुपर्ने ठाउँमा मान्छे कस्तो चाहिन्छ? आखिरमा उयो आउँछ फेरि उम्मेदवार अथवा व्यक्तिकै कुरा आउँछ। हेर्नुहोस्, अब त्यो व्यक्ति वास्तवमा यसपालि त्यसैले चाहिँ धेरै कुराहरू हामीले एजेन्डाको रूपमा यहाँले अब हामी यङ लयरहरूको भन्नुहोस्, यङ लयरको बारेमा हामीले एउटा छुट्टै अक्षयको कोष खडा गर्ने भनेका छौँ।
हो,
जो यङ लयरहरू, जो नयाँ कानुन व्यवसायीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ लाई चाहिँ व्यवसायमा स्थापित हुन त्यो कोषबाट मद्दत गर्ने। अनि कानुन व्यवसायहरूको त्यो यङ लयरहरूको जुन सम्मेलन भएको छ, अझ त्यसलाई बृहत बनाउने, त्यसलाई सब यङ लयरहरूलाई चाहिँ समावेश गर्ने, अनि यङ लयरलाई ट्रेनिङको व्यवस्था गर्ने। र अब चाहिँ यङ लयरहरूले चाहिँ यदि कहीँ काम गर्न चाहिँ ऊ एसोसिएट भयो भने उसलाई मिनिमम तलब दिने व्यवस्था गर्नुपर्ने लगायतका कुराहरू एकातिर उठाएको छ। हेर्नु, अर्को महिलाहरूको सम्बन्धमा हेर्नुहोस्, महिलाहरूलाई धेरै समस्या हुन्छ हेर्नु, अझ सुत्केरी भएको बेलामा हेर्नुहोस्, धेरै महिना उहाँहरू काम गर्न सक्नुहुन्न हेर्नुहोस्। त्यो सुत्केरी भएको बेलामा त्यो सुत्केरी भएको कानुन व्यवसायी महिलालाई चाहिँ विशेष कोष खडा गरेर त्यहाँबाट सहयोग गर्ने हेर्नु। त्यस्तै आदिवासी जनजाति सीमान्तकृत कानुन व्यवसायीहरू जसलाई चाहिँ के छ भन्दाखेरि ट्रेनिङदेखि लिएर अरू बिमाका कार्यक्रमहरू हामीले राखेका छौँ हेर्नुहोस्। त्यसैले यो कानुन व्यवसायको हकित र अधिकारको कुरो हाम्रो छुट्टै च्याप्टर छ, एकदम प्रायोरिटी दिएको छौँ। दोस्रो हाम्रो प्रायोरिटी भनेको न्यायालय हो हेर्नुहोस्, किनभने हामी गएर काम गर्ने ठाउँ न्यायालय हो। न्यायालयभित्र भएको विसङ्गति, विकृति, भ्रष्टाचार, अनियमितता अथवा त्यसलाई करेक्सन गर्ने कुरो हेर्नुहोस्, त्यसलाई कानुनी रूपले पनि संवैधानिक रूपले पनि उसलाई चाहिँ रूपान्तरण गर्ने कुरो हेर्नुहोस्। यो दुईटै कुरो हेर्नुहोस्, भएको चिजको चाहिँ एउटा चाहिँ मूल्याङ्कन गरेर त्यो बारेमा चाहिँ एउटा विरोधको कार्यक्रम गर्ने अथवा आलोचनाको कार्यक्रम गर्ने अथवा त्यसलाई करेक्सन गर्नको लागि पोजिटिभ रोलहरू खेल्ने। फेरि बेन्च र बारको समन्वय समिति हुन्छ हेर्नु, न्यायाधीशहरूको छलफल। फेरि यसपालि हामीले के पनि राखेको छ भन्दाखेरि अनुभवी कानुन व्यवसायहरू र न्यायाधीशहरूको बिचमा इन्टरेक्सन गर्ने। कतिपय कुरो इन्टरेक्सन नहुँदाखेरि पनि समस्या भएको छ हेर्नुहोस्। त्यो इन्टरेक्सन छलफलको माध्यमबाट समाधान हुने कुरो पनि वास्तवमा अहिलेको बारको नेतृत्वको अब असक्षम त नभनौँ, उसको सक्रियता पुगेन अथवा उसको पहुँच पुगेन अथवा भनौँ सक्षम नेतृत्व सक्षम भएन, जसको कारणले गर्दा उहाँहरूसँग भिजन पनि भएन र न्यायाधीशहरूसँग टक गर्ने स्थिति पनि भएन, जसको कारणले गर्दाखेरि के भयो, अब छलफलबाट टुङ्गिने कुरो पनि अवहेलनाको मुद्दा लाग्नुपर्ने स्थिति सिर्जना भएको छ हेर्नुहोस्।
अथवा भिजन भएन उहाँसँग। हो,
त्यसैले चाहिँ के हो भन्दाखेरि त्यो न्यायाधीशसँग पनि आँखा जुडाएर कुरो गर्न सक्ने मान्छेहरू हुनु पऱ्यो नि, व्यावसायिक हुनु पऱ्यो कि
त्यो हैसियतको मान्छे बारको नेतृत्वमा चाहियो,
त्यो नेतृत्व चाहियो। अब त्यो आँखा जुडाएर कुरो गर्न नसक्ने मान्छेले के गर्न सक्छ? न छलफल गर्न सक्छ, न आन्दोलन गर्न सक्छ, न चाहिँ रूपान्तरणको लागि चाहिँ नयाँ कार्यक्रम ल्याउन सक्छ।
आफै मुद्दा खेल्नु बाहेक अरू विकल्प नहुनु। अब भौतिक हिसाबले पनि नि यो बारको कार्यालय र सर्वोच्च अदालत चाहिँ नजिकै छ क्या, त्यो कार्यालयको हिसाबले, भौतिक संरचनाको हिसाबले, अब भूमिकाको हिसाबले वाचडगको भूमिकामा रहनुपर्ने हो बार एसोसिएसन भनेको न्यायालयको। अब सरकारको पनि प्रतिपक्षमा त हुने नै भयो। अनि जनताले पनि सबैतिर वितृष्णाको एउटा अहिले सन्देश गइरहेको छ, वितृष्णा बाहेक केही छैन, देशमा केही छैन भन्ने एउटा आशा जगाउने एउटा माध्यम बार एसोसिएसन हुन सक्छ। तर रमन श्रेष्ठ भन्ने एकजना पात्र जो हजुर अहिले उम्मेदवार हुनुहुन्छ, उहाँले जितिसकेपछि पनि भाग खोजेर यो बारलाई पहिलेको जस्तै ठाउँमा पुर्याउँछ भन्ने मान्छेले सोच्नु पर्दैन भनेर कसरी आश्वस्त पार्नुहुन्छ तपाईँले?
हो, ठिक प्रश्न गर्नुभयो। हेर्नुहोस्, बारको नेतृत्व कहिलेकाहीँ न्यायाधीश हुन आफै लाग्ने, न्याय परिषद भाग पनि खोज्ने, अनि न्यायाधीश न्याय परिषदमा गएको बारले पठाएको मान्छेले आफै न्यायाधीश हुन कसिने।
हो, भाग पनि खोजिदिने
हेर्नु, यी धेरै कुरोका कारणले पनि भयो। म तपाईँलाई एकजना पूर्व प्रधान न्यायाधीश जसले इन्टरभ्यू दिइसक्नु भएको छ, हामी त न्यायाधीश अफर गरेर नखाए मान्छे, एउटा नम्बर वान अफर नखाए मान्छे।
हो, तपाईँले त्यतिखेर न्यायाधीशै अफर भएको
फेरि अर्को कुरो 65 वर्ष पुगेपछि रिटायर हुन्छ, म अहिले 2 महिनापछि 65 वर्ष पुग्छु, सिद्धियो, न्यायाधीश हुने कुरो छैन।
थियो,
अब अर्को जुन भाग खोज्ने भन्ने कुरो छ नि, यही नै हो। हेर्नुहोस्, न्यायाधीशसँग आँखा जुदाएर कुरो गर्न सक्ने भने यदि तपाईँले लोभ गर्नु भएन, कसैलाई न्यायाधीश बनाउने प्रस्ताव गर्नु भएन, मुद्दा जिताइदिने प्रस्ताव गर्नु भएन, अथवा अनियमिततामा संलग्न हुनु भएन, अनि त बोल्न सक्नुहुन्छ। त्यसैले रमन श्रेष्ठको विशेषता भनेको मेरो टिमको अहिले हेर्नु, होल टिमको विशेषता भने तपाईँले त्यहाँ हेर्नुभयो हुन्छ,
टिमैको विशेषता भयो, तर लिडरको विशेषता
होल लिडरको विशेषता पनि यही छ। हेर्नुहोस्, मेरो हिस्ट्री, मैले बार एसोसिएसनमा चाहिँ 30 वर्ष अगाडि सदस्य,
अब तपाईँले आफ्नो मान्छेलाई न्यायाधीश बनाउनको निम्ति भाग खोज्नु हुने छैन आजको।
एकदम अहिलेसम्म खोजेकै छैन र घोस्नेवाला पनि छैन। हेर्नुहोस्,
र फैसला कार्यान्वयनको
त्यहाँ एउटै के कुरो के हो भने सक्षम नलेज भएको है विषय विज्ञ हुनु पर्यो न्यायाधीश हुनलाई त,
हो,
होइन? अब वकिलबाटै न्यायाधीश जाँदा पनि अथवा न्यायाधीशबाट न्यायाधीश ल्याउँदा पनि अथवा क्याडरबाट चाहिँ ल्याउँदा, कर्मचारीबाट ल्याउँदा पनि
सिनियर कर्मचारीबाट ल्याउँदा पनि विषय विज्ञ चाहियो।
त्यो विषय विज्ञ चाहियो नि। त्यही नभएर त अहिलेसम्म चाहिँ न्यायपालिकाको भनौँ न त्यो न्यायाधीशसँग जुन एउटा आत्मबल हुन्छ नि, त्यो त ऊ विज्ञ भएन हुन्छ। ऊ चाहिँ कसैको दबाब प्रभावमा अथवा कसैको चाकरी गरेर न्यायाधीश नभए भएन उसलाई त्यो आँट आउँछ। यदि क्षमताको आधारमा ऊ भएको छैन भने त्यहाँ पनि न्याय समाधान राम्रो हुँदैन। त्यसैले हामीले यसपालि बडो एउटा सिरियसली चाहिँ न्यायाधीशहरूको नियुक्तिको कुरो पनि हेर्नु, पुनर्संरचनामा अब संविधानको छलफल गर्दा पनि, संविधानको बारेमा छलफल गर्दा पनि, र अहिले भएको संविधानभित्र काम गर्नुपर्दा पनि वास्तवमा के हो भन्दाखेरि एकदम अब्जेक्टिभ हुनु पर्यो हरेक चिज। अनि त्यही भएर न्याय परिषद र सर्वोच्चले गर्ने हरेक निर्णयमा आधार कारणसहित एकदम ट्रान्सपरेन्ट हुन जरुरी छ, संविधान अनुकूल, कानुन अनुकूल हुन जरुरी छ, हाम्रो घोषणापत्रमा परेको छ।
तपाईँले एउटा प्रसङ्ग पनि ल्याइहाल्नुभयो, किन नखानु भएको न्यायाधीश तपाईँले?
अब यस्तो छ हेर्नुहोस्, एउटा कुरो के हुन्छ भने आफ्नो आफ्नो नेचर हुन्छ हेर्नुहोस्, र आफ्नो आफ्नो एउटा
त्यसरी हेर्दा त होइन, एकजना अधिवक्ताको निम्ति, वरिष्ठ अधिवक्ता हुनुहुन्छ तपाईँ, न्यायाधीश हुने कुरा त एकदम ठुलो लक्ष्यको कुरा भयो, तर तपाईँले त त्यही कुरा अस्वीकार गरिदिनु भयो
होइन। यस्तो छ, न्यायाधीश नखाएका धेरै वकिल छन्, म मात्र होइन।
होइन? अहिले लेटेस्ट पछिल्लो
अब हरिहर दाहालले पनि न्यायाधीश खानु भएन, श्याम खरेलले न्यायाधीश खानु भएन है, शम्भु थापाले न्यायाधीश अफर गर्दा खानु भएन है, धेरै मान्छेहरू न्यायाधीश अफर गर्दा नखाएका हिजोका कुरा छन्। न्यायाधीशको नियुक्ति भइसकेपछि नखाएका पनि छन्। विपुलेन्द्र चक्रवर्ती हेर्नुहोस्, दुई दुईचोटि सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस भयो, उहाँले खानु भएन हेर्नुहोस्। थानेश्वर भट्ट उहाँ चाहिँ कञ्चनपुरमा प्र्याक्टिस गर्नुहुन्थ्यो, उहाँलाई न्यायाधीश नियुक्ति गर्दा उहाँले खानु भएन हेर्नुहोस्। त्यसैले एउटा कुरो के हुन्छ भने यो न्यायाधीश हुने कुरै ठुलो हुँदै भएन हेर्नुहोस्।
न्यायाधीश हुने कुरो जब ठुलो भएन भने भाग खोज्ने कुरो त ठुलो हुनु भएन अब।
हो राइट। अब त्यही हो, यहाँ सबभन्दा कुरो के छ भने कानुन व्यवसायहरूको भूमिका संसारमा हेर्नुभयो भने हेर्नुहोस्, त्यो राष्ट्र प्रमुखहरू धेरै भएको छन् हेर्नुहोस्।
हो।
त्यसैले त्यो कम कुरै छैन हेर्नुहोस्। एउटा राम्रो वकिलले धेरै कुरो गर्न सक्छ हेर्नुहोस्। त्यसैले वकिल राम्रो हुने हो कि, वकिल त वकिल, म त वकिल हुनलाई चाहिँ प्र्याक्टिस गरे हो नि, राम्रो वकिल हुनलाई गरेर न्यायाधीश हुनलाई गरे होइन। न्यायाधीश हुनलाई गरे भए त म न्याय सेवामा जागिर खान जान्थेँ हेर्नुहोस्। र हामीले नबुझेको कुरो के हो भने त्यो न्यायाधीश हुनलाई पनि धेरै, अब फेरि कानुन व्यवसायमा त हुनै हुन्न भन्ने होइन, संसारमा दुईवटा मोडेल छ हेर्नुहोस्। कहीँ क्याडरबाट आउँछन्, इङ्ल्यान्डमा भन्नुभयो भने वकिल नभइकन न्यायाधीश भइँदैन हेर्नुहोस्, वकिललाई नै नियुक्ति गर्छ हेर्नुहोस् होइन। हरेक तहको एपोइन्टमेन्ट हुन्छ, प्रमोसन होइन। यहाँ त के भयो भन्दाखेरि एउटा त्यो न्यायाधीश नियुक्ति गर्ने कुरोमा पनि विकृति र विसङ्गति भित्रिएको छ कि गर्दा गर्दा अहिले संविधानमा नभएको कुरो पछि थपेको छ हेर्नुहोस् केही कुराहरू, अब प्रमोसनको रूपमा चाहिँ त्यसलाई लिएको छ हेर्नुहोस् होइन। हरेक तहको न्यायाधीश एपोइन्टमेन्ट भयो, नयाँ एपोइन्टमेन्ट हेर्नुहोस्। जिल्ला न्यायाधीश हाइकोर्ट नजान सक्छ, हाइकोर्टको न्यायाधीश सर्वोच्च नजान सक्छ हेर्नुहोस्, तर यहाँ चाहिँ प्रमोसनको रूपमा लिएर बिग्रिएको छ। त्यो बाबा यी सब कुराहरूलाई हामीले के गर्नुपर्ने जरुरी छ, चिर्न जरुरी छ हेर्नुहोस्, छलफल गर्न जरुरी छ, बुझाउन जरुरी छ हेर्नुहोस्। न्यायाधीशले पनि बुझ्न जरुरी छ हेर्नुहोस्, वकिलले पनि बुझ्न जरुरी छ हेर्नुहोस्। यो दुइटै कुरो बुझाउने, अब त्यो बुझाउने भने अनि त्यसको लागि चाहिँ फेरि कहाँ कुरो आउँछ, नेतृत्वको कुरो आउँछ हेर्नुहोस्,
त्यसको निम्ति पनि फेरि नेतृत्व त सही चाहियो
त्यो सही चाहियो हेर्नुहोस्।
भनेको तपाईँको दाबी त्यो नेतृत्व प्रदान गर्ने व्यक्ति नै तपाईँ हो भन्ने हो, तपाईँको टिमले।
हो मेरो टिम हेर्नुहोस्,
अब जस्तो न्यायालय र जनता बिचको ब्रिज पुलको काम त फेरि वकिलले नै गर्ने हो नि त, अधिवक्ताहरूले नै गर्ने हो नि त, न्यायालयसम्म लैजाने, त्यहाँ बहस पैरवी गर्ने, जनतालाई त्यहाँसम्म लैजाने कुरामा सामान्यकरण पनि भइसकेको छैन क्या आजको दिनसम्म पनि।
हो एकदम ठिक कुरो गर्नुभयो। जनताको न्यायमा सहज पहुँच, फेरि अदालत चाहिएको जनतालाई हो नि, वकिललाई होइन नि, होइन।
हो हो, वकिल त पुल न भयो।
हरेक कुरो वकिल त एउटा चाहिँ साधन हो हेर्नुहोस् होइन।
हो
एउटा लक्ष्य त न्यायालयको लक्ष्य के हो, जनता हो नि, जनतालाई कानुन र संविधान बमोजिम न्याय दिने हेर्नुहोस्।
हो
अब यहाँ त्यही भएर त यहाँ अहिले सवाल उठेको कुरो पनि त्यही हो, जनताहरू निराश छन् तपाईँले भन्नुभयो नि, एकदम निराश छन् हेर्नुहोस्, आक्रोश छ जनतालाई, जताततै चाहिँ के छ, अनियमितता, भ्रष्टाचार, अराजकता सबै छ।
हो, तपाईँले पनि भन्नुभयो सुरुमा ढोकामा छिरीदेखि नै फैसला कार्यान्वयनसम्म चाहिँ त्यहाँ
हो हो, छिरेदेखि सम्म चाहिँ त्यो अनियमितता छ।
अनियमितता छ।
अब यो चिज परिवर्तन गर्न जरुरी छ। अब पुरानै अवस्थाले हुने स्थिति छैन। अब त्यसमा सरकारी क्यान्डिडेटहरूले जित्यो भने के हुन्छ, केही परिवर्तन हुन्छ? सम्भव छ? छैन। त्यसैले पनि के छ भन्दाखेरि हाम्रो व्यावसायिक समूह जुन छ त्यो आउन जरुरी छ। हेर्नु, न्यायमा जनताको सहज पहुँच हो,
यो क्षेत्रको आमूल सुधार, आमूल परिवर्तन, पुनर्संरचनाको निम्ति नै तपाईँहरूको टिमको उम्मेदवारी हो र तपाईँले जित्न आवश्यक छ।
हो हाम्रो हाम्रो हो, हामीले जित्नै आवश्यक छ। अब थाहा छैन चैत 23 गते चुनाव आउँदैछ, हेर्नु विवेक प्रयोग गर्नुहुन्छ, किनभने कानुन व्यवसाय भने चाहिँ एकदम विवेक प्रयोग गर्ने समूह हेर्नुहोस् होइन। फर्स्ट कम फर्स्ट सर्भ, आफ्नै पार्टीको नेताको विरुद्ध पनि मुद्दा लिन्छ कानुन व्यवसायले, हेर्नु त्यस्तो छैन अर्को जस्तो। त्यसो भए हुनाले के हो भन्दाखेरि यसको क्यारेक्टर नै, यसको चरित्र नै के हो भन्दाखेरि अपोजिसनको रोल खेल्ने, हरेक समयमा सरकारको अपोजिसनको रोल खेल्ने। अब अनि सरकारी क्यान्डिडेट भर्सेस चाहिँ यहाँ व्यवसायिक क्यान्डिडेट भएको बेलामा अब अपोजिसनको रोल कसले खेल्न सक्छ? स्पष्ट छ हेर्नुहोस्,
तपाईँले कानुन व्यवसायको चरित्रको हिसाबले, उसले गर्ने कामको हिसाबले त आफ्नै पार्टीको नेता विरुद्ध पनि मुद्दा लड्ने र बहस गर्ने काम गर्नुपर्ने हो। तर अब त्यस्तो प्र्याक्टिस नेपालमा कम मात्र देखिन्छ।
होइन छ हेर्नुहोस्, छ त्यस्तो
अब म तपाईँलाई कता लैजान खोज्दैछु भने नि, जस्तो आखिरीमा तपाईँले यति धेरै कुरा गरिसक्नु भएपछि मेरो उम्मेदवारी, मेरो टिमले भनेको न्यायपालिका र अहिलेको यो कानुन व्यवसायको हकितको कुरा छँदैछ, न्यायपालिकाको समेत सुधारको एउटा जरुरी छ र त्यो रूपान्तरणको निम्ति हामीले उम्मेदवारी दियौँ, हामीले नजितेसम्म यो सम्भव छैन भनेर तपाईँले निष्कर्षै सुनाउनु भयो यहाँनिर। तर तपाईँलाई पनि एउटा दलमा आस्था राख्ने पात्र नहो भनेर अरू दलमा आस्था राख्ने त चाहिँ यहाँ मत नदिन सक्ने भयो नि।
हो, यही हो। त्यसैले चाहिँ एउटा के हो भने दलीय व्यवस्थामा दलमा आशा राख्ने कुरो त हुन्छ, त्यसको हिस्ट्री हेर्न जरुरी छ कि उसले के गरेको छ। मैले भने न, एटर्नी जनरल बालवाला एटर्नी जनरल भएको बेलामा आफूले समर्थन गर्ने दलका मान्छेहरू बसेर गरे निर्णयको विरोध गर्ने भनिसकेपछि अब त्यो वकिलले गर्ने नेचरै त्यही हो कि, कानुन व्यवसायले गर्ने नेचर त्यही हो हेर्नुहोस्, बार एसोसिएसनले गर्ने नेचरै त्यही हो हेर्नुहोस्। यदि गलत काम गरिरहेको छ भने आफूले समर्थन गर्ने पार्टीको पनि विरोध गर्ने हेर्नुहोस्। अब मलाई चाहिँ वास्तवमा मलाई लाग्छ कानुन व्यवसायहरूको बिचमा मेरो बारेमा त्यति डिबेटै छैन हेर्नुहोस्।
भने तपाईँको एउटा आग्रह यो रहन सक्छ कि म दलमा आस्था राख्दै म त्यो भावनाले मलाई नहेरिदिनुहोस्, तपाईँले मतदाता त्यो भन्न सक्नुहुन्छ।
होइन, नहेर्ने मात्रै होइन, त्यो दलको कुनै प्रभाव आउँदैन हेर्नुहोस्। त्यसैले नामै हेर्नुहोस् न, प्रोफेसनल लयर्स ग्रुप।
आस्था भए पनि तपाईँ कुनै दलको उम्मेदवार होइन यो निर्वाचनमा,
यसमाथि यसपटक हो होइन, एकदम होइन, दलको उम्मेदवार होइन, व्यवसायिक कानुन व्यवसायको उम्मेदवार हो।
तपाईँ व्यवसाय कानुन व्यवसायहरूको उम्मेदवार हो।
किनभने मेरो प्रस्तावक समर्थक हेर्दा हुन्छ नि, शम्भु थापा कुन दलको, सुशील पन्त कुन दलको, अब मेरो सल्लाहकार समूहको चाहिँ संयोजक श्यामप्रसाद खरेल हुनुहुन्छ।
अब यो चुनावमा तपाईँले दलभन्दा बाहिर राखेर हेर्नु पर्यो
हो, एकदमै
र त्यही सम्झेर मत दिनु पर्यो।
हो, हाम्रो अपिल पनि त्यही हो। अहिले हेर्नुहोस्, हामीले अपिल गरिरहेको छौँ, हामीले नाम राख्ने बेलामा बडो छलफल गरेर हाम्रो टिममा हेर्नुहोस्, जुन हाम्रो टिम बनिसकेपछि कसरी जाने हो त चुनाव। त्यसैले यसपटक अब कुनै चाहिँ पोलिटिकल कलर नआउने त्यस्तो किसिमको समूहको सृजना गर्न जरुरी छ। सबै समूह यहाँ अट्न सक्ने, स्वतन्त्र पनि अट्न सक्ने। हेर्नुहोस्, बडो तपाईँले विचार गर्नुहोला। अब दलको नाम दिइसकेपछि त्यो संस्थाको जुन जुन उम्मेदवारको चाहिँ समूह छ त्यसको नाम, अब हाम्रो प्रतिस्पर्धी समूहहरूको नाम त त्यहाँ त लेभल छ हेर्नुहोस्, त्यहाँ स्वतन्त्र मान्छे जान सक्दैनन् हेर्नुहोस्,
त्यही दलभित्रको मान्छे जाने भयो,
मात्रै जाने, तर हामी कहाँ जम्मै आउन सक्ने।
खुल्ला तपाईँहरूको चाहिँ खुल्ला भयो
एकदम भने नि मेरो प्रस्तावक र समर्थक नै खुल्ला हो, एकदमै व्यावसायिक मान्छे। मेरो सल्लाहकार समूहको संयोजक नै एकदमै दलभन्दा बाहिरको मान्छे, कुनै दललाई समर्थन नगर्ने। फेरि उहाँको हिस्ट्री श्यामप्रसाद खरेल अहिलेसम्म त्यसरी चाहिँ उम्मेदवारको पक्षमा खुलेर लाग्नु भएको थिएन हेर्नुहोस्।
आजको दिनसम्म।
आज अब हामीले अहिले घोषणापत्र तयार गरेका छौँ, त्यहाँ सल्लाहकार समूहको संयोजक नै उहाँलाई बनाएको छौँ।
अब तपाईँ महान्यायाधिवक्ता हुँदा तपाईँले प्रहरी र कानुन व्यवसायहरूको बिचमा खास गरिकन सरकारी वकिलसँग चाहिँ मुद्दाको अनुसन्धानको क्रममा तादात्म्य त नमिलेर त्यसले गर्दाखेरि अनुसन्धानमा पनि ढिलाइ हुने र कुरा बाजिने भयो भनेर तपाईँले सम्मेलनै गर्नुभएको थियो क्या त्यतिखेर। एउटा त्यो काम ऐतिहासिक भयो भनेर पनि चर्चा भएको थियो त्यो समयमा। आजको दिनमा तपाईँ बारको नेतृत्व यदि रमन श्रेष्ठ हुनुभयो भने तपाईँले त्यसतर्फ हुने काममा कस्तो भूमिका निर्वाह गर्न सक्नुहुन्छ?
हेर्नुहोस्, पहिलो कुरो त म एटर्नी जनरल भएपछि 65 वर्ष भएर रहेछ एटर्नी जनरल नियुक्ति भए, तर उनी सरकारी वकिलहरूको सम्मेलन भएको थिएन।
हो,
र सरकारी वकिलहरूले एक आपसमा के हो त हाम्रो भूमिका के हुने हो, हाम्रो अधिकार के हो, हामीले के के गर्नुपर्ने हो भनेर सामूहिक रूपले छलफलै भएको रहेछ। पहिलो मैले चाहिँ सम्मेलन गरेँ 2074 सालमा सरकारी वकिलहरूको हेर्नुहोस्। त्यसपछि त्यो सरकारी वकिलको सम्मेलन गरिसकेपछि मलाई के फिल भयो भने जुन सरकारले मुद्दा दायर गर्छ अदालतमा हारिरहेछ धेरै, सरकारी वकिल र पुलिसको कुरो नमिल्ने, सरकारी वकिलले पुलिसलाई नगर्ने, पुलिसले सरकारी वकिल नगर्ने। हेर्नुहोस्, अब संविधान र कानुनले त अधिकार क्षेत्र त क्लियर गरेको छ नि, त्यो बारेमा पनि छलफलै हुँदो रहेछ कि।
छ
अनि मैले के गरेँ भन्दाखेरि अनुसन्धानमा संलग्न भएका 201 ठाउँकै पुलिसहरू र सबै सरकारी वकिलहरूलाई एक ठाउँमा राखेर सम्मेलन गरे।
त्यो किन गरेँ भने नि पुलिसलाई के घमण्ड भन्यो भने हामीले यत्रो दुःख गरेर मान्छे पक्र्यो, अनुसन्धान गर्यो, कागज तयार गर्यो, यो वकिलले त के गर्छ, खालि त्यो अभियोग पत्र लेख्ने त हो नि,
हो,
त्यसले त केही दुःखै गर्दैन भन्ने रहेछ। हेर्नुहोस्, त्यसपछि मलाई त्यो फिल भयो, यो कारणले पनि मुद्दा हारेको छ। त्यसपछि मैले के गरेँ भने त्यो दुईटा समूहको चाहिँ बिचमा सम्मेलन गरिसकेपछि बल्ल थाहा भयो कि ओहो त्यो डकुमेन्टेसन गर्ने काम बडो महत्त्वपूर्ण रहेछ। हो, फिजिकल गर्ने यता त्यता डकुमेन्टेसनको काम पनि गर्छ अनुसन्धान अधिकारीले, प्रहरीहरूले हेर्नुहोस्, तर त्यो लिगल छ कि छैन भन्ने कुरो कसले थाहा पाउँछ? त्यो वकिलले थाहा पाउँछ। त्यसैले वकिल र सरकारी वकिल, के अरे पुलिस र सरकारी वकिल, अनुसन्धान अधिकारी र सरकारी वकिल मिलेर यसलाई चाहिँ काम गर्नुपर्ने रहेछ भन्ने स्थिति सिर्जना गर्नुपर्छ भनेर त्यो सम्मेलन गरिरहेको थियो। त्यो सम्मेलन फ्रुटफुल पनि भएको छ, त्यसलाई कन्टिन्यू गरिरहेको छ अहिलेसम्म हेर्नुहोस्। त्यसैले एउटा कुरो के हो भने मलाई के लाग्छ भने जुन संस्थामा आफू गयो त्यो संस्थाको हितको लागि, त्यो संस्थाको चाहिँ नेचर अनुसार काम गर्ने, चरित्र अनुसार काम गर्ने हेर्नुहोस्, त्यो जरुरी छ हेर्नुहोस्। त्यसैले त्यो पर्फर्मेन्स मैले त्यहाँ देखाइसकेको छु, महासचिव भएर मैले आफ्नो पर्फर्मेन्स देखाइसकेको छु हेर्नुहोस्। र अब अध्यक्ष भएर चाहिँ के छ भन्दाखेरि अहिले जुन क्राइसिस छ नि, मतलब बार कहाँ छ भनेर खोज्नुपर्ने स्थिति भयो क्या। हिजो बार भनेको चाहिँ शम्भु थापाले नेतृत्व गरे बार भन्ने थियो हेर्नुहोस्, अहिले पनि मान्छेले शम्भु थापालाई अध्यक्ष भन्छ हेर्नुहोस्। अब आज बारको अध्यक्ष मान्छेले चिन्दैन हेर्नुहोस्, नामै थाहा छैन कतिलाई हेर्नु।
नामै थाहा छैन नि। हो,
त्यसैले के हो भन्दाखेरि अब त्यो स्थिति, त्यो हिजोको बारको हिस्ट्री
बारको हिजोको जुन किसिमको रवाज थियो त्यो फर्काउने हो, त्यो साख जोगाउने हो।
जुन किसिमको उसको होइन, उसको जुन किसिमको पर्फर्मेन्स थियो त्यसलाई माथि लानलाई त अब सरकारी क्यान्डिडेटले लानै सक्दैन हेर्नुहोस्।
अब फेरि अन्तिममा तपाईँको टिमले जित्ने आधारहरू के के हो?
हो, अब हामीले जित्ने आधार भनेको हामीले जुन अहिले यसपालि पहिलो कुरो त नाम प्रोफेसनल लयर्सको हेर्नु, व्यवसायिक कानुन व्यवसाय समूह। दोस्रो कुरो हामीलाई व्यवसायिक कानुन व्यवसायको समर्थन छ हेर्नुहोस्। तेस्रो कुरो अहिले तपाईँले चाहिँ जुन जुन हाम्रो प्रतिस्पर्धी रूपमा तपाईँले हेर्नुभयो भने विद्रोह छ हेर्नुहोस्, त्यहाँ संस्थाले निर्णय गर्न पाएन, नेताले चाहिँ निर्णय गरेर चाहिँ त्यो वक्तव्यमै त्यो आइसकेको छ हेर्नुहोस्। जसले क्लेमै गरेका थिएन उम्मेदवारको, तिनीहरूलाई राखेर चाहिँ टिम बनाएको छ हेर्नुहोस्। चाहे त्यो अब प्रतिस्पर्धा अध्यक्षको कुरो गर्नुहोस्, महासचिवको कुरो गर्नुहोस्, उपाध्यक्षको कुरो गर्नुहोस्, सदस्यका कुरा गर्नुहोस्। त्यसैले हाम्रो आधार भनेको के भन्दाखेरि अब यो जुन क्रुसियल टाइम आएको छ, बारले खेल्नुपर्ने भूमिका, प्रतिपक्षको भूमिका खेल्नुपर्ने, न्यायपालिकाभित्र सुधार गर्नुपर्ने, कानुन व्यवसायको हक र अधिकारको लागि धेरै काम गर्नुपर्ने यो अवस्थामा र पुरानै अवस्थामा बार चल्न नसक्ने, पुरानै अवस्थामा न्यायालय चल्न नसक्ने, पुरानै अवस्थामा सरकार चल्न नसक्ने, सबैमा परिवर्तन रूपान्तरणको जरुरी छ। अब त्यो गर्नको लागि नेतृत्व चाहिँ त्यो रूपान्तरण गर्ने, परिवर्तन गर्ने सोच भएको मान्छेहरूको जरुरी छ हेर्नुहोस्। त्यसैले हाम्रो जित्ने आधार भनेको हाम्रो सोच, हाम्रो समूह, हामीले निर्माण गरेको समूहको कार्यक्रममा हेर्नुहोस्, त्यसको आधारमा हामीले जित्ने अपेक्षा गरेका छौँ।
Thank you so much, समय दिनुभयो, म तपाईँलाई धेरै धन्यवाद दिन्छु।
मलाई पनि विचार राख्ने अवसर दिनुभयो, धन्यवाद।
हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो, तपाईँ समस्तलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रमबाट म र मेरो टिम बिदा चाहन्छ। नमस्कार।